नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। हेभीवेट उम्मेद्वारले सप्तरी 2 मा चर्कियो चुनावी ताप। अध्यक्षदेखि पूर्व मुख्यमन्त्रीसम्म आम्ने सामने हुँदा परिणामले भविष्य तय गर्ने। फागुन 21 का लागि बैतडीमा मतपत्र तथा सामग्री पुग्यो। 215 मतदान केन्द्रमा तयारी तीव्र, सुरक्षा वर्गीकरण समेत सार्वजनिक। राजनीतिक चपेटामा सर्लाहीको हरिपूर्वा नगरपालिका विकास निर्माण ठप्प। प्रशासकीय अस्थिरताले हरिपर्वा नगरमा सेवा प्रवाह प्रभावित। र मलंगवामा मन्दिरभित्र भेटिएको पेस्तोल पड्किँदा बालक घाइते। निर्माणाधीन हनुमान मन्दिरमा राखिएको हतियारबारे प्रहरीको अनुसन्धान सुरु। जुम्लामा जीप दुर्घटना, 7 जना घाइते। आजको प्रदेश समाचार सुरु गरौं सप्तरी 2 को चुनावी माहौलको समाचारबाट। सप्तरी क्षेत्र नम्बर 2 मा यसपटकको निर्वाचन प्रतिस्पर्धा असाधारण रूपमा रोचक बन्ने संकेत देखिएको छ। पार्टी अध्यक्षदेखि पूर्व मुख्यमन्त्रीसम्मका हेभीवेट उम्मेद्वार चुनावी मैदानमा उत्रिएपछि यस क्षेत्रतर्फ देशभरको ध्यान केन्द्रित भएको छ। विशेष गरी सीके राउत र उनका सहकर्मी पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह आम्ने सामने हुँदा परिणामले केवल एउटा निर्वाचन क्षेत्रको जित हार मात्रै होइन, दुवै नेताको आगामी राजनीतिक दिशा र प्रभाव समेत तय गर्ने आंकलन गरिएको छ।
आगामी प्रतिनिधि सभा निर्वाचनमा सप्तरी 2मा दुई राष्ट्रिय अध्यक्ष, एक महामन्त्री, एक पूर्व मुख्यमन्त्री, दुई पूर्व मन्त्री तथा नयाँ अनुहारबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। चुनावी मैदानमा अघिल्लो निर्वाचनमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई दोब्बर मतान्तरले पराजित गरेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, जनाधिकार पार्टीका अध्यक्ष शरद सिंह यादव, नेपाल जनता पार्टीका महामन्त्री रन्जु ठाकुर, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह जस्ता दिग्गजहरू उत्रेका छन्। पूर्व मुख्यमन्त्री सिंह स्वाभिमान पार्टीबाट चुनावी मैदानमा छन्। यस्तै पूर्व मन्त्रीद्वय उमेश कुमार यादव र अनिस अन्सारी क्रमशः जसपा नेपाल र राष्ट्रिय मुक्ति पार्टीबाट यसै क्षेत्रमा चुनावी मैदानमा छन्। यहाँ नेपाली कांग्रेसबाट रामकुमार यादव, नेकपाबाट सूर्यनाथ यादव र नेकपा एमालेबाट मोहम्मद जियाउल पनि उम्मेद्वार छन्। विगतमा यस क्षेत्रमा पालैपालो नेपाली कांग्रेस, माओवादी र मधेसवादी दलका उम्मेद्वार चुनाव जित्दै आएको इतिहास छ। यहाँ 34 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यसपटक नयाँ दलले टक्कर दिने गरी चुनावी मैदानमा उत्रेका छन्। 2079 को चुनावमा जनमत पार्टीले यस क्षेत्रबाट समानुपातिकमा सबैभन्दा बढी 29,802, जनता समाजवादी पार्टी नेपालले 14,095 र लोकतान्त्रिक समाजवादी पार्टीले 5,149 मत प्राप्त गरेको थियो। यसपालि पुराना दलहरूको रजगज हटाउने दाउमा नयाँ दलका उम्मेद्वार छन्। उज्यालो नेपाल पार्टीका डाक्टर दीपक चौधरी र रासोपाका इन्जिनियर रामजी यादव अहिले नयाँ उम्मेद्वार खोज्ने मतदाताहरूलाई रिझाउँदैछन्। सांसद नदोहोर्याउने क्षेत्रका रूपमा चिनिएको यस क्षेत्रमा 2079मा जितेका पूर्व सांसद डाक्टर सीके राउत जित दोहोर्याउने दाउमा छन्। यद्यपि कुनै बेला उनकै पार्टीमा महत्वपूर्ण पदमा रहिसकेका सतीश कुमार सिंह, शरद सिंह यादव र अनिस अन्सारी अहिले यसै क्षेत्रबाट प्रतिस्पर्धामा उत्रेपछि उनलाई इतिहास रच्न चुनौती थपिएको छ। यहाँ 1,05,922 मतदाता छन्। यस क्षेत्रमा राजविराज नगरपालिकासँगै छिन्नमस्ता, महदेवा र तिलाठी कोइलाडी गाउँपालिका पर्दछ।
अब बैतडीमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक मतपत्र तथा अन्य निर्वाचन सामग्री पुगेको सम्बन्धी समाचार। बैतडीमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक मतपत्र तथा अन्य निर्वाचन सामग्री पुगेको छ। फागुन 21 गते हुने निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक दुवैतर्फका मतपत्र मंगलबार जिल्ला ल्याइएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय बैतडीका सहायक निर्वाचन अधिकृत विष्णुराज पन्तका अनुसार प्रत्यक्षतर्फ 1,68,000 र समानुपातिकतर्फ 1,71,000 मतपत्र पुगेका छन्। मतपेटिका भने अघिल्लो निर्वाचनकै प्रयोग गरिने जनाइएको छ। निर्वाचन आयोगबाट प्राप्त सामग्री रुजु गरी सुरक्षित राखिएको र छिट्टै सम्बन्धित मतदान केन्द्रमा पठाइने तयारी भइरहेको छ।
जिल्लामा निर्वाचन तयारी तीव्र पारिएको छ। बैतडीमा कुल 1,56,372 मतदाता रहेका छन्। एक निर्वाचन क्षेत्र रहेको जिल्लामा एक स्वतन्त्र उम्मेद्वार सहित 11 जनाको उम्मेदवारी परेको छ। जिल्लाभर एक अस्थायी केन्द्र सहित 215 मतदान केन्द्र रहेका छन्। 129 मतदान स्थल मध्ये 33 अति संवेदनशील, 28 संवेदनशील र 68 सामान्य सूचीमा परेका छन्। सर्लाहीको हरिपूर्वा नगरपालिका राजनीतिक चपेटामा परेको खबर। सर्लाहीको हरिपूर्वा नगरपालिकाले केन्द्रको राजनीतिक खिचातानीको सीधा असर झेलिरहेको छ। पटक पटक प्रशासकीय अधिकृत फेरिनु, निर्णय प्रक्रियामा अन्यल रहनु र योजनाको निरन्तरतामा अवरोध आउनुले वर्षौंदेखि विकास निर्माणका काम ठप्प जस्तै बनेका छन्। केही योजना भर्खरै अघि बढे पनि अपेक्षित गति लिन सकेका छैनन्। विकासका सूचकमा पछि पर्दै गएको नगरको यथार्थ अवस्थाबारे सहकर्मी दीपक अर्यालले तयार पारेको यो विशेष रिपोर्ट।
दर्शकवृन्द, सर्लाहीको हरिपूर्वा नगरपालिकामा छौँ र हामी यति बेला यो क्षेत्रको विकास, यो क्षेत्रका जनताका समस्या के छन् त्यसको स्थलगत रिपोर्टिङ तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। कति पूर्वाधार बन्न वर्षौँ लागेको छ भने कति पूर्वाधार बन्दै गरेको अवस्थामा छ। अहिले मेरो पृष्ठभूमिमा जहाँ यो नालाको काम भइरहेको छ, म केही स्थानीयसँग पनि कुराकानी गर्छु। मसँग एकजना स्थानीय हुनुहुन्छ र तपाईँको शुभ नाम?
मेरो नाम राजकिशोर शाह, हरिपूर्वा नगरपालिका वार्ड नम्बर 6।
हरिपूर्वा नगरपालिका एउटा यस्तो नगरपालिका हो जहाँ जहिले पनि राजनीतिक यो चलखेल हुने ठाउँ, जहाँ प्रशासकीय अधिकृत 3 दर्जनभन्दा बढी आयो होलान् गयो होलान्। अहिले के छ यहाँको अवस्था? यो विकासको अवस्था हेर्दाखेरि निकै दयनीय छ। तपाईँहरूले के पाउनु भएको छ? यो के कारणले यस्तो भयो, हरिपूर्वा पछाडि पऱ्यो भन्नुहोस् त?
अब हरिपूर्वा नगरपालिकामा अहिलेको वर्तमान मेयर साहबको पालामा 2 वर्षसम्म हाम्रो त यो प्रशासकीय प्रमुखको चलखेल आउने र जाने क्रम जारी थियो। 2 वर्षसम्म त पटक्कै विकासै हुन सकेन। हुन त 1 वर्ष जति विकास भयो, 1 वर्षमा उहाँले धेरै काम गर्नुभयो। जस्तै पूर्वाधार सम्बन्धी अब सडक भयो, भवन भयो, जस्तै अब रामजानकी आधारभूत विद्यालयमा 3वटा भवन निर्माण भएका छन् भने त्यस्तै हाम्रो श्रीकेश्वर गरिब जनता माविमा अब त्यो 5 करोडसम्मको बजेट छ। त्यस्तै रामजानकी मावि बसन्तपुरमा पनि 8 करोडको पनि काम त्यहाँ भइरहेका छन्। अहिलेको अवस्थामा हेर्दाखेरि विकासको क्रम एकदम तीव्र गतिमा गइरहेका छन्। उहाँले सक्दो प्रयास गरेर जनतालाई अब पूर्वाधारदेखि लिएर अब स्वास्थ्य सेक्टरमा अब निर्माण,
भनेको 2 वर्ष काम गर्न नपाउनु भएको मेयरले अहिले चाहिँ काम गर्न पाउनुभयो भन्न खोज्नु भएको के के कारणले त्यो भयो? यहाँ राजनीति
अब यहाँ त खास गरेर राजनीतिक चलखेलले गर्दाखेरि अब एकजनाले प्रशासकीय प्रमुख ल्याउने बाटोबाट नै त्यो प्रशासकीय प्रमुख त्यहीबाट फेरि सरुवा हुने यस्तो क्रम हाम्रो चलखेल भइरहेका थिए। यस कारणले 2 वर्ष विकासको गति एकदम ठप्प थियो, तर यता आएर विकास एकदम तीव्र गतिमा चलिरहेको छ, एकदम गतिमा छ।
अहिले काम भइरहेको छ। तपाईँको शुभ नाम
मेरो नाम चाहिँ अविनाश कुमार यादव।
के छ? तपाईँको यहाँ समस्या अहिले चाहिँ अब स्थानीय सरकार आएको यो 3 वर्ष 4 वर्ष व्यतीत हुन लागिसकेको छ, बित्न लागिसकेको छ होइन। अब यहाँ काम गर्न राम्रोसँग काम गर्न पाइएन भन्ने कुराहरू हामीले सुनेका छौँ। जनताका धेरै कुराहरू पुरा भएका छन् भनिएको छ। समस्या के छन्, भएको के हो?
अहिले चाहिँ हाम्रो चाहिँ हरिपूर्वा नगरपालिकामा काम भइ नै रहेछ। यो चाहिँ गत वर्ष चाहिँ यो 10 करोडको चाहिँ कालोपत्र ठेका लागेछ। हाम्रो रामजानकी स्कुलमा पनि त्यो 10 करोडको भवनको काम भइ नै रहेछ। यो कुमी पोखरीदेखि डुमरिया जाने सडक चाहिँ ठेका प्रक्रियामा अहिले छ। हाम्रो जस्तै हाम्रो नगर अस्पताल 10 वर्षदेखि चाहिँ भवन चाहिँ बनेको थियो। त्यो भवन चाहिँ हाम्रो नगरपालिकाबाट नगर प्रमुख विनोद शाहले चाहिँ सञ्चालन यसपालि गर्नु नै भएछ। त्यो काम भएछ। हाम्रो पालिका जति नै चलेछ त्यो काम भएछ। हाम्रो पालिकामा
चल्न नपाएको बेलामा केही काम भएन।
भएन, त्यो एक सालदेखि चलिरहेछ, काम भएछ, धेरै काम भएछ हाम्रो पालिका। लगभग हाम्रो पालिकामा 2-3 वटा बाटो चाहिँ ठुलो ठुलो चाहिँ 14 करोडको बाटो श्रीकेश्वर गरिबदेखि त्यो मिर्चिया जाने बाटो चाहिँ मेयर साहेबको पहलमा आएछ, त्यो पनि काम भइ नै रहेछ। यो 10 करोडको काम भइ नै रहेछ। त्यो हस्पिटल सञ्चालन भएको छ हरिपूर्वाको।
अनि यहाँबाट जितेर जानुभएको सांसदले केही गर्नु भएको छैन?
त्यो 20 सालमा केही गर्नुभएको छैन, केही गरेर जानुभएकै छैन, एउटा कामको पनि त्यो नामै छैन त्यसको। हरिपूर्वा नगरपालिकामा या कुनै यो क्षेत्रैमा काम गरेको छैन त्यो 20 सालमा।
अर्को एकजना स्थानीय हुनुहुन्छ। जस्तै अब यहाँ त 3 तहका सरकार छन् अहिले, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार। हरिपूर्वाका विषयमा राष्ट्रिय स्तरसम्म चर्चा हुन्छ।
बाटामा आउँदै आउँदै गरेको प्रशासकीय अधिकृतलाई बाटैबाट फिर्ता भएर जानुपर्ने अवस्था आउँछ, होइन? त्यो के कारणले भयो र राम्रोसँग यहाँ काम गर्न पाइएन, जनताका समस्याहरू सम्बोधन भएन र अहिले केही कामले गति लिएको देख्यौँ हामीले।
त्यो कारण के भन्नु सर, त्यो राजनीतिक कारण बुझ्नु या राज्यको दोष बुझ्नुहोस्। राज्यको दोषले कारणले गर्दा त्यो हाकिम चाहिँ 1 घन्टामा 15 मिनटमा तपाईँको बोलाउने फिर्ता हुने मात्र।
सरलाई
त्यो भएर तपाईँको 2 वर्षदेखि तपाईँको नगरपालिका तपाईँको बन्द थियो। तपाईँको 1.25 वर्षदेखि सञ्चालनमा छ। 1.25 वर्षदेखि तपाईँ बन्दै थियो सर।
2 वर्ष नगरपालिकै बन्द
1.25 वर्षदेखि तपाईँको अर्बौँको काम भइरहेछ अहिले।
अहिले।
अर्बैको काम तपाईँको कति भइसकेको छ, कति तपाईँको निर्माणाधीन अवस्थामा छ अहिले।
पहिला विगतमा 4-5 वर्षदेखि यो बाटो छ नि, यो बाटो अहिले बनिरहेको छ मेयर साहेबको नेतृत्वमा। त्यो बाटो चाहिँ हजुरको एकदम यत्रो यत्रो हिलो थियो पहिला कि, एकदम गाह्रो हुन्थ्यो गाडी कुदाउन र पैदल हिँड्दा पनि धेरै गाह्रो थियो र यहाँ चाहिँ धेरै नै समस्या थियो, धुलोहरू उड्थ्यो, सर्दी बुखार धेरै बिमारीहरू हुन्थ्यो। अब लगभग 8 वर्ष पछाडि जानुहुन्छ भने यहीँ बसन्तपुर मन्त्री बनेको ठाउँको उहाँको चाहिँ मन्त्री बन्नुभएको छ महेन्द्र राईज्यू, वहीँको क्षेत्रबाट मान्छेहरू हरिपूर्व नगरपालिकामा यहाँ पढ्न आउँदै थियो श्रीकेश्वर गरिब जनता माध्यमिक विद्यालयमा। यही मेयरको फेसिलिटी भएर त्यहीँ अहिले बसन्तपुरमा निर्माण गरिसकेको छ स्कुल। सबै पढाइ लेखाइ बसन्तपुरको मान्छे बसन्तपुरमै पढिरहेको छ, हरिपूर्वको मान्छे अहिले हरिपूर्वमै पढिरहेको छ। यो मेयरको कामले हामीहरू धेरै खुस छौँ।
दर्शकबिन, हामी हरिपूर्वा नगरपालिकाको यति बेला स्थलगत रिपोर्टिङ र यहाँका जनताका समस्यालाई तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र यो क्षेत्रको जसरी विकास हुनुपर्थ्यो, यसका नजिकै जोडिएका नगरपालिका, त्यहाँका नागरिक, त्यहाँका नागरिकहरूको आवश्यकता जसरी त्यहाँका नागरिकले पाइरहेका थिए, तर यो नगरपालिकामा भने दुई दुई वर्षसम्म राजनीतिक खिचातानीले यो नगरपालिका नै बन्द हुने अवस्था या काम नै ठप्प हुने अवस्था सिर्जना भयो।
अब सप्तरीको राजविराजमा प्रजातन्त्र दिवस मनाइएको प्रसङ्ग। सप्तरीको सदरमुकाम राजविराजमा राष्ट्रिय प्रजातन्त्र दिवस 2082 को अवसरमा उल्लासमय वातावरण देखिएको छ। 3 दिनसम्म विविध कार्यक्रम मार्फत दिवस मनाउने तयारीसँगै बिहिबार बिहान भव्य प्रभात फेरी निकालिएको हो। फागुन 6, 7 र 8 गते विशेष कार्यक्रम गर्ने निर्णय अनुसार गठित मूल समारोह समितिको अगुवाईमा आयोजना गरिएको प्रभात फेरीमा सरकारी कार्यालय, सुरक्षा निकाय, स्थानीय तह तथा शैक्षिक संस्थाको उल्लेख्य सहभागिता रहेको थियो। मूल समारोह समितिका अध्यक्ष तथा जिल्ला समन्वय समिति सप्तरीका प्रमुख शिवनारायण शाहको नेतृत्वमा सम्पन्न प्रभात फेरी नगरका विभिन्न भागमा परिक्रमा गर्दै सम्पन्न भएको थियो। कार्यक्रममा राजविराज नगरपालिकाका कार्यवाहक नगर प्रमुख इशरत परवीन, प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेल, नेपाली सेना बरकगणका गणपति शोभित बहादुर चन्द, जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख गौतम कुमार केसी तथा सशस्त्र प्रहरी उपरीक्षक रोशन बुढाथोकी लगायतको उपस्थिति रहेको थियो। प्रभात फेरीमा सहभागी विद्यार्थी, शिक्षक, कर्मचारी तथा सुरक्षाकर्मीहरूले राष्ट्रिय झण्डा बोकेर देशभक्तिपूर्ण नारासहित नगर परिक्रमा गरेका थिए। कार्यक्रम मार्फत प्रजातन्त्र प्राप्तिका लागि भएका सङ्घर्ष र योगदानको स्मरण गर्दै लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र सुदृढीकरणका लागि प्रतिबद्धता व्यक्त गरिएको थियो। मूल समारोह समितिका अनुसार आगामी 2 दिन सांस्कृतिक कार्यक्रम, वक्तृत्व प्रतियोगिता, सम्मान कार्यक्रम लगायत विविध रचनात्मक गतिविधि मार्फत राष्ट्रिय प्रजातन्त्र दिवसलाई थप भव्य र अर्थपूर्ण बनाइनेछ। अब मलंगवामा मन्दिरभित्र भेटिएको पेस्तोल पड्किँदा बालक घाइते भएको प्रसङ्ग। सर्लाहीको मलंगवामा आज दिउँसो एक घर नजिकै निर्माणाधीन हनुमान मन्दिरभित्र भेटिएको शङ्कास्पद वस्तु चलाउने क्रममा एक बालक गोली लागेर घाइते भएका छन्। जिल्लाको मलंगवा नगरपालिका 4 का 15 वर्षीय आकाश राई पेस्तोल पड्किँदा घाइते भएका हुन्। रातो कपडाले बेरिएको अवस्थामा मन्दिरभित्र राखिएको वस्तु नक्कली ठानी चलाउने प्रयास गर्दा अचानक गोली चलेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता तथा डीएसपी सरोज राईका अनुसार पेस्तोलबाट निस्किएको गोली बालकको दाहिने हातको पन्जामा लागेको हो। घाइते राईलाई तत्काल उपचारका लागि प्रादेशिक अस्पताल मलंगवा लगिएको छ। चिकित्सकका अनुसार उनको अवस्था मध्यम रहेको छ। घटनास्थलबाट प्रहरीले एक थान पेस्तोल बरामद गरेको छ। उक्त पेस्तोल कसले र किन त्यहाँ राखेको थियो भन्ने विषयमा प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाएको छ। यस घटनापछि स्थानीयवासीमा सुरक्षा चिन्ता बढेको छ भने प्रहरीले शङ्कास्पद वस्तु देखेमा तत्काल प्रहरीलाई खबर गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। अन्त्यमा जुम्लामा जीप दुर्घटना हुँदा 7 जना घाइते सम्बन्धीको समाचार।
जुम्लामा जीप दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। घाइते मध्ये 2 को अवस्था गम्भीर रहेको सशस्त्र प्रहरीले जनाएको छ। बिहिबार मध्याह्न 12 बजेको समयमा तातोपानी गाउँपालिका 6 धौलापानीमा जुम्लाबाट नागमातर्फ जाँदै गरेको जीप अनियन्त्रित भएर सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी घाइते भएकाहरूलाई सशस्त्र प्रहरीको टोलीले उद्धार गरी उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको जनाइएको छ। उनका अनुसार दुर्घटना लगत्तै निर्वाचन क्षेत्र सुरक्षार्थ खटिएको सशस्त्र प्रहरी बल नेपालको मोबाइल टोलीले निर्वाचन प्रहरी समेतको सहयोगमा घाइतेहरूको उद्धार गरेको हो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हेभी वेट उम्मेद्वारले सप्तरी 2मा चर्कियो चुनावी चाप। अध्यक्षदेखि पूर्व मुख्यमन्त्रीसम्म आम्ने सामने हुँदा परिणामले भविष्य तय गर्ने। फागुन 21 का लागि बैतडीमा मतपत्र तथा सामग्री पुग्यो। 215 मतदान केन्द्रमा तयारी तीव्र, सुरक्षा वर्गीकरण समेत सार्वजनिक। राजनीतिक चपेटामा सर्लाहीको हरिपूर्वा नगरपालिका, विकास निर्माण ठप्प, प्रशासकीय अस्थिरताले हरिपूर्वा नगरमा सेवा प्रवाह प्रभावित। र मलंगवामा मन्दिरभित्र भेटिएको पेस्तोल पड्किँदा बालक घाइते। निर्माणाधीन हनुमान मन्दिरमा राखिएको हतियारबारे प्रहरीको अनुसन्धान सुरु। जुम्लामा जीप दुर्घटना, 7 जना घाइते। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।